आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सकारात्मक रहनुहोस्। जय मसीह। आज बिहीबार जुन 18 तारिक असार 4 गते। आजको बाइबली खण्ड फिलिप्पीको पुस्तक 4 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, जे कुरो श्रेष्ठता र प्रशंसाको योग्य छ यिनै कुराका विचार गर। मार्सियल लोसाडा संघ संस्थाहरूमा मानिसहरूको सामूहिक मनोविज्ञान अध्ययन गर्ने एक मनोवैज्ञानिक हुन् जसले सकारात्मकताको शक्तिको अध्ययन गरेका छन्। बाँच्नको लागि हामीलाई नकारात्मक प्रतिक्रियाको सञ्चार चाहिन्छ भन्ने उनको तर्क छ। बीच बाटोमा पुगेपछि मार्ग सुधार बिना हामी सोच विचार नगरी उही गल्तीहरू गर्छौं। तर यदि तपाईं सफल बन्न चाहनुहुन्छ भने तपाईंलाई एक सकारात्मक प्रतिक्रियाको सञ्चार पनि चाहिन्छ। उनको अध्ययनले लोसाडाको अनुपात भनेर चिनिने सिद्धान्त सृजना गरेको छ, जसको अर्थ यो कुनै पनि प्रणालीमा सकारात्मक प्रतिक्रिया र नकारात्मक प्रतिक्रियाको अनुपात हो। प्रणाली चर्च होस्, परिवार होस् वा तपाईंको कार्यस्थल होस्, प्रत्येक नकारात्मक सञ्चार वा टिप्पणीको लागि कम्तीमा 2.9 को सकारात्मक प्रतिक्रिया हुनुपर्छ। त्यसो हो भने जीवनसाथी, अभिभावक, कामदार वा मित्रको रूपमा तपाईंको अनुपात के हो? सकारात्मक र नकारात्मक पक्षबीच यो अनुपात असमानताको एउटा कारण यो हो कि नकारात्मक प्रतिक्रिया बढी वजनदार हुन्छ र लामो समयसम्म रहन्छ। त्यसैले यसलाई सन्तुलित गर्नुपर्छ। अंगूठाको एक राम्रो नियम यो हो, प्रत्येक गुनासोको लागि 3वटा प्रशंसा दिनुहोस्। गल्तीहरू खोज्नुको सट्टा मानिसहरूले सही काम गरिरहेको देख्न आफैलाई तालिम दिनुहोस्। अनि सकारात्मक रहन तपाईले गर्न सक्ने केही थप कुराहरू यहाँ छन्। पहिलो, परमेश्वरको वचनका प्रतिज्ञाहरूलाई सम्झनुहोस् र मनन गर्नुहोस् र आफूलाई तिनीहरूमा अड्याउनुहोस्। दोस्रो, कृतज्ञताको दैनिकी राख्नुहोस्। यसले तपाईलाई थाहा दिनेछ कि तपाई कति आशिषित र कति सम्पन्न हुनुहुन्छ। तेस्रो, तपाईले प्रशंसा गर्ने मानिसहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्ने टिपोट वा पत्र पठाउने बानी बसाल्नुहोस्। यसले तपाईको 2 मिनेट मात्र समय लिनेछ, तर तपाईले कसैलाई दिनभरि वा कसैलाई वर्षभरि समेत आनन्दित र उत्साहित बनाउन सक्नुहुन्छ। चौथो, आफ्नो परिवार र आफ्नो कार्यस्थलमा विजयका क्षणहरू बाँड्ने उपाय पत्ता लगाउनुहोस्। यसमा मानिसहरूको ध्यान र संस्कृति परिवर्तन गर्ने शक्ति छ। यसले तपाईलाई तपाईका बालबालिका र तपाईका सहकर्मीहरूसँग शक्तिशाली नयाँ तरिकाका सम्बन्धमा बाँध्नेछ। यसकारण सधैँ सकारात्मक रहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।